कृष्णबहादुर पौडेलज्यू, विशिष्ट अतिथि नगर प्रवक्ता खिमबहादुर कुमारज्यू, वडा सदस्य सुशीला कुमारज्यू र वडा सदस्य शिरबहादुर थापाज्यू, अनि म्याडमको नाम के हो? र वडा सदस्य कमला परियारज्यू र उप प्रशिक्षकज्यू र उपस्थित सम्पूर्णमा मेरो नमस्कार। आज हुन गइरहेको यस 3 दिने कार्यक्रममा यहाँहरूले यो कार्यक्रमको भरपुर सदुपयोग गर्नुहुन्छ होला भन्ने मलाई आशा लागेको छ। र यस्तो कार्यक्रमहरू बजार भेगमा हाम्रो वडाले धेरै नै सञ्चालन गर्दै आइरहेको छ, तर हाम्रो यो ग्रामीण भेगबाट अलि सहभागिता कम भएको कारणले हामीले गाउँमै आएर कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र यसको यहाँहरूले सदुपयोग गरिदिनु होला, यसको महत्त्व बुझिदिनु होला र प्रशिक्षकज्यूले सिकाउनु भएको कुराहरू अनुशासित भएर राम्ररी सुनिदिनु होला र गम्भीर तरिकाले त्यसलाई बुझिदिनु होला भन्दै कार्यक्रम सफल पारिदिनु हुन अनुरोध गर्दै यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम।
कार्यक्रमको अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि वडा अध्यक्ष कृष्णबहादुर पौडेलज्यू, वडा सदस्यज्यूहरू, प्रशिक्षकद्वय र यो कार्यक्रममा उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। अब हामीले तपाईँहरूको बिचमा बोल्ने भन्दा पनि प्रशिक्षकज्यूहरूले तपाईँहरूलाई सचेतना भनेर कार्यक्रम राखिएको छ। सचेतना कार्यक्रम चाहिँ उहाँहरूले अत्यन्तै मार्मिक ढङ्गबाट तपाईँहरूलाई दिनुहुन्छ भन्ने मैले सुनेको छु होइन। आज हामीले धेरै कार्यक्रम चाहिँ प्रशिक्षकको रूपमा हामीले सुनेको नाम आज प्रत्यक्ष देख्न पाइयो। नरमाया रसाइलीलाई हामीले सुनेका थियौँ। हुन त उहाँले नगरपालिकामा पनि धेरै पटक आएर कार्यक्रम गरिसक्नु भएको छ, हामीले भेट्ने अवसर चाहिँ नगरपालिका नै पाइएन। त्यस कारणले आज हामीले सुनेका छौँ। राम्रोसँग तपाईँहरूलाई अत्यन्तै सक्रियतापूर्वक तपाईँहरूलाई एकदम जुरुक्कै उठाउने हिसाबले, तपाईँहरूको आत्मबल बढाउने हिसाबले उहाँले प्रशिक्षण गर्नुहुन्छ भन्ने मैले सुनेको थिएँ। र विशेष गरी अब यो महिलाहरूको विषयमा हामीले भन्दा उहाँले बढी नै बुझ्नु भएको छ, उहाँले धेरै अध्ययन गर्नुभएको छ। र विशेष गरी हाम्रो शुक्लागण्डकी नगरपालिकाको यो वडा नम्बर 6 मा चाहिँ अरू धेरै कार्यक्रमहरू बजार केन्द्रित कार्यक्रमहरू भए, त्यस कारणले गाउँमा रहेका महिलाहरूलाई केही सचेत कार्यक्रम सचेत गर्नुपर्छ होइन। मुलुक चाहिँ धेरै परिवर्तन भइसकेको छ, राज्य सङ्घीयतामा गइसकेको छ, धेरै अधिकारहरू नेपालको संविधानमा सूचीकृत भइसकेको छ। त्यो अधिकार हामीले प्राप्त गर्नको निम्ति नेपालको संविधानमा लेखिएका अधिकारहरू हामी व्यवहारमा उतार्नको निम्ति संविधानमा विभिन्न चाहिँ हामीलाई चाहिँ अधिकार दिएको छ। यो हामीले सचेत, हामी सूचीकृत हुन सकिरहेका छैनौँ। त्यसैले महिलासँग सम्बन्धित जति पनि चाहिँ अधिकारहरू छ, महिला हिंसा, घरेलु हिंसादेखि लिएर हामी महिला हिंसा पीडित भयो भने, घरेलु हिंसा भयो भने हामी कहाँ उजुरी गर्ने, हामीले न्याय कसरी पाउने, अथवा नेपालको चाहिँ संविधानमा चाहिँ महिलासँग सम्बन्धित लेखिएका कतिपय जतिपय अधिकारहरू छ, त्यो अधिकारहरूलाई कसरी हामीले प्राप्त गर्ने र कसरी हामी त्यो अधिकारलाई चाहिँ व्यवहारमा उतार्ने भन्ने हिसाबले सबै कुराहरू समेटेर उहाँहरूले तपाईँहरूलाई चाहिँ प्रशिक्षण दिनुहुनेछ। तपाईँहरूले प्रशिक्षण भन्ने बित्तिकै हामी यताबाट बोलिरहने, मञ्चमा बस्ने बोलिरहने, उताबाट श्रोताले सुनिरहने मात्र हुँदैन। त्यसैले अन्तर्क्रिया हुनुपर्छ होइन। यताबाट चाहिँ प्रशिक्षक पनि बोल्ने, तपाईँले नबुझेको कुरा पनि तपाईँले सोध्ने र अन्तर्क्रिया भयो भने बल्ल हामी बुझेर जान्छौँ। त्यसैले यो अन्तर्क्रियामा तपाईँहरू सहभागी हुनुहोला। कार्यक्रम अझै धेरै उपस्थित हुन सकेन, भोलिबाट अलिक धेरै तपाईँहरूले उपस्थित गराउनको निम्ति अनुरोध गर्दै यो उद्घाटन सत्रभन्दा पनि तपाईँहरूले विशेष गरी यो सचेतना कार्यक्रम भएको हुनाले हामीले तपाईँहरूको बिचमा यो स्वास्थ्य चौकीको भवन हेर्न आउँदाखेरि यहाँ पनि थोरै कार्यक्रममा सहभागी बनाउँ भनेर हामी यो कार्यक्रममा उपस्थित भएका छौँ। त्यसैले यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। शुक्लागण्डकी नगरपालिका वडा नम्बर 6 को आर्थिक सहयोग र शुक्लागण्डकी नगरपालिका वडा नम्बर 6 मा गठन भएको महिला सञ्जाल
सुरु भन्नुहोस्, अब प्रशिक्षण सुरु गर्नु।
बाट चाहिँ सञ्चालित आजको यो सचेतना तथा क्षमता अभिवृद्धि तालिम कार्यक्रमका अध्यक्ष महोदय, शुक्लागण्डकी नगरपालिका कार्यपालिका सदस्य एवं प्रवक्ता खिम कुमारज्यू, हाम्रा वडा सदस्यहरू सुशीला कुमार, कमला परियार, श्रीबहादुर मगरज्यू, हाम्रा प्रशिक्षक द्वय नरमाया रसाइलीज्यू र कविता गुरुङज्यू, हाम्रो सञ्जालका उपाध्यक्ष लगायत अन्य साथीहरू, टोल विकासका अध्यक्षज्यूहरू, हाम्रो तिनखोले आमा समूहका अध्यक्षज्यू, त्रिभुवन प्राविका अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनीहरू हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। यो विशेषतः यो खास गरी अघि नै यो हाम्रो प्रवक्ताजीले भनिसक्नु भएको छ, हाम्रो यो ठाउँ अलिकति अब यो भन्दा हामी एउटै नगरपालिका एउटा होइन, एउटै वडा छ। अब यो एउटा खैरेनीटार बजार क्षेत्र एउटा ठुलो छ भने हामी यो गाउँमा चाहिँ हामी यसरी चाहिँ अब बसिरहेका छौँ। हामीले यहाँ अझै अब धेरै कुराहरू बुझ्न बाँकी छ। हामीले गत वर्ष पनि 3 दिने चाहिँ हामीले यो यस्तै सचेतना अभियान कार्यक्रम यही ठाउँमा चाहिँ हामीले यो कानुनी सचेतना कुराहरू हामीले गत वर्ष सिकायौँ। तर पनि अझै हामीमा अझै चेतना आइसकेको छैन। हामीमा जबसम्म हाम्रो एउटा मैले के सोचाइ छ भने जबसम्म हामी एउटा मानवमा एउटा सचेतना हुँदैन होइन, जब सचेतना हुँदैन तबसम्म हामी केही पनि गर्न सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ। त्यसो भएको हुनाले हाम्रो अब नगरपालिकाले थुप्रै अब यो बजेटहरू होइन, अब योजनाहरू ल्याएको छ। जस्तै हाम्रो वडा कार्यालयले पनि हामीलाई चाहिँ अब 87,97,000को हाम्रो यो वडाको चाहिँ एउटा बजेट अहिले यो वर्ष हामीले जो 6 नम्बर वडामा हामीले वितरण गर्न लागिरहेका छौँ। हामी त्यही काममा हामी अत्यन्तै बिहानदेखि अहिले पनि हामी बिजी छौँ, त्यही काममा हामी लागिरहेका छौँ। तर पनि हाम्रो यो ठाउँबाट हामी टोल भेला गऱ्यौँ। हामीले अब यही ठाउँमा आएर तल देउरालीमा टोल भेला गऱ्यौँ। टोल भेला गर्दाखेरि पनि हाम्रो यहाँका दाजुभाइ दिदीबहिनीहरू हो, हामीले यो ठाउँमा त यस्तो कुरा माग गर्नु पऱ्यो होइन, हामी त योजना माग गर्ने भेला थियो नि त हाम्रो टोल भेला त होइन। तर त्यहाँ पनि उपस्थिति एकदम न्यून भयो। हामी तलबाट आयौँ, अब आयौँ त्यहाँ भेट्दाखेरि हामी आउँदाखेरि जम्मा 2-3 जना मात्रै हुनुहुन्थ्यो। अनि पछि हामी आएर एकछिन वेट गऱ्यौँ, बोलायौँ फोन गरेर तपाईँहरू आउनुहोस् भनेर होइन। त्यसपछि चाहिँ अनि त्यहाँ जुट्नुभयो, 25-30 जनाको सहभागिता भएपछि होइन। त्यसपछि चाहिँ हामीले एउटा कार्यक्रम सञ्चालन गऱ्यौँ। तपाईँहरू के छ माग लिएर आउनुहोस् होइन भन्दाखेरि यही अब यही छ हाम्रो भवन बनाउने, बाटो बनाउने, त्योभन्दा अरू यहाँ केही पनि छैन हामीलाई होइन। यस्तो किसिमको तालिमहरू चाहियो। हामी अब चाहिँ होइन हामी आय आर्जन गर्नेतर्फ चाहिँ लाग्नुपर्छ भन्नेतिर चाहिँ अझै पनि हाम्रो चाहिँ सोच छैन। हामी पुरानै किसिमबाट हाम्रो खेती प्रणाली, पशुपालन हरेक कुरा हामी पुरानै किसिमबाट हामी गरिरहेका छौँ। अब अहिले सरकारले के ल्याइरहेको छ भने अब समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली होइन बनाउने एउटा चाहिँ एउटा जुन अवधारणा सरकारले ल्याइरहेको छ, त्यो समृद्ध हामी कसरी बन्ने हो त होइन, हामी सुखी कसरी बन्ने हो त भन्ने बारेमा अब हामीले अलिकति त्यसमा चाहिँ हामीले चेतना चाहिँ हामी ल्याउनै पर्छ, हामी जागरुक हुनैपर्छ। अब त्यो समृद्ध बन्ने भनेको त्यसै घर बसिराखेर केही काम नगरिकन अब समृद्ध हामी भइँदैन। पुरानै किसिमबाट हामी चाहिँ त्यो एउटा मकै कोदो, मकै रोपेर कोदो रोपेर मात्रै हामी समृद्धि भइँदैन। हुन त हिजो हामीले निर्वाहमुखी हामी त्यो गरिरहेका छौँ। हामीलाई बिहान बेलुका खाना हामीले मुस्किलले कसैलाई पुगेको छ, कसैलाई 3 महिना पुगेको छ, कसैलाई 6 महिना पुगेको छ, कसै कसैलाई 1 वर्ष चाहिँ खाना पुर्याउने मान्छे थोरै हुने होला जस्तो लाग्छ मेरो विचारमा हाम्रो गाउँठाउँमा। त्यसो भएको हुनाले अब हामीले यस्तो किसिमको अब यस्तो किसिमले हुँदैन। हामीले अब हामी वर्षैभरि नै अब हामी चाहिँ एउटा आत्मनिर्भर खाना को लागि लाउनको लागि आत्मनिर्भर बनेर पनि हामीलाई चाहिँ अब आफ्नो खर्च चाहिँ टार्न सक्ने हामीले आय आर्जन आर्थिक उपार्जनतिर लाग्नुपर्छ भन्ने किसिमबाट हामीले सोच बनाउनुपर्छ। अब हामी र हामी यही ठाउँमा बसेर तपाईँहरूलाई यहाँ चाहिँ के चाहियो, अब खानेपानी तपाईँहरूको घर घरमा खानेपानीको व्यवस्था हुन्छ तपाईँहरूलाई होइन। हामीले खानेपानी अलिकति अब नपुग्छ भन्ने कुरो चाहिँ आएको छ। हामीले अर्को वर्ष चाहिँ अब नगरपालिका स्तरीय कार्यक्रम राखेर यो ठाउँमा चाहिँ सबै घर घरमा पानीको यदि मुहान छ भने है, पानी नै छैन भने त हामीलाई चाहिँ त्यो समस्या हुन्छ। तैपनि टङ्की निर्माण गरेर सकेसम्म यो ठाउँमा पानी होइन खानेपानीको चाहिँ एउटा पूर्ण रूपमा व्यवस्थापन गर्ने। बाटो अब हाम्रो उतापट्टिको जुन बाटो जुन दुलीगौडा हर्कपुर मोटर मार्ग हो, यो चाहिँ अब हाम्रो अर्को वर्ष पिच हुँदैछ। त्यो चाहिँ होइन प्रदेश सरकारले चाहिँ 34 करोडको चाहिँ अब लागतमा यो चाहिँ पिच हुँदैछ त्यतापट्टिको बाटो भने हामीले पनि यो बाटोलाई अब हाम्रो वडा कार्यालयसम्म जाने मुख्य बाटो नजिकको बाटो त्यो बाटोभन्दा यही बाटो नै हुन्छ। यो बाटोलाई पनि हामीले हरेक वर्ष नगरपालिकाले अब यो तल खैरेनटारदेखि चाहिँ नि अब यो अगाडि बढाउँदै आएको छ, नाला र ग्राभेलको काम गर्दै आइरहेको छ। अहिले हामी जाम्दी खोलासम्म सकेसम्म चाहिँ नि अब त्यो नाला र ग्राभेल गराउने, अर्को वर्ष फेरि माथि ल्याउने। हामीले यही बाटोलाई पनि हामीले छुट्टै वडा कार्यालयको बजेटले पनि हाम्रो अलिकति अस्थायी नाला र अलिकति ग्राभेल हामीले गरेका छौँ। केही बाटो अलिकति सुचारू चाहिँ भइसकेको छ। हामीले गाडी एउटा चाहिँ गाडी व्यवस्था गर्न अलिकति नसकेको हुनाले अब यो किनभने अब यो वर्षायाममा अब यो कुम्ले खोलामा खोलो बढ्ने अब चाहिँ नि त्यो गाडी ल्याउन असुविधा हुने कारणले पनि कतिपयले गाडी हाल्न चाहिँ नमानेको त्यो अवस्था छ। हामीले अब यही वर्ष अब आर्थिक वर्ष 76-77देखि नै हाम्रो कुम्ले खोलामा पक्की पुल एकदम चाहिँ दुईवटा चाहिँ गाडीहरू आउन जान गर्ने किसिमको चाहिँ एउटा त्यो पक्की पुल बन्ने चाहिँ वाला छ। प्रदेश सरकारले पनि त्यो कार्यक्रममा पारिसकेको छ। नगरपालिकाले एउटा 60-40 40% हाम्रो नगरपालिका र 60% प्रदेश सरकारको मातहतबाट चाहिँ खर्च हुने गरी हाम्रो चाहिँ यो पुल, पक्की पुल चाहिँ बन्ने यही वर्षबाट सुरु हुन्छ चाहिँ हुनेवाला छ। त्यसो भएको हुनाले हामीले यसलाई चाहिँ अब हामीले यो बाटोलाई भोलि पिच गर्नको लागि हामी प्रदेश सरकारसँग पनि हामी माग गर्छौँ। अब सङ्घीय सरकारसँग पनि हाम्रो चाहिँ सांसद क्षेत्रीय विकास कोषको पैसा आउँछ। हामी यो ठाउँमा आउनको लागि चाहिँ यो बाटो बनाउनको लागि अब तपाईँले कमसेकम यहाँ बजेट विनियोजन गरिदिनु पर्यो। हामी यसलाई चाहिँ पिच गर्छौँ, त्यहाँको जनतालाई चाहिँ वडा कार्यालयसँग आउने एउटा सहज किसिमबाट आउने वातावरण बनाउँछौँ भनेर हामी त्यो किसिमबाट लागिरहेको छौँ। हामीले यो वर्ष पनि यो बाटोलाई केही सुधार नाला बनाउनलाई हामी चाहिँ बजेट विनियोजन गर्छौँ वडा कार्यालयबाट। यसो साथै यहाँ खानेपानी, बाटो, बिजुली होइन, हरेक अब यहाँ बिजुलीको पनि अब होइन यहाँ घर घरमा चाहिँ व्यवस्था छ। हाम्रो सामुदायिक विद्युतीकरण अन्तर्गत हामीले नै पहल गरेर अब यो चाहिँ तल पहिला ग्यारसिङ जान्दीमा आयो, त्यसपछि त्यही लाइनलाई चाहिँ तानेर हामीले यो ठाउँमा चाहिँ दिनुपर्छ भनेर अनि त्यो किसिमले हामी हिजोदेखि नै चाहिँ यो ठाउँको विकासको लागि हामी लागिरहेका छौँ। तपाईँहरूले पनि त्यही किसिमबाट सचेत भइदिनु पऱ्यो। अब हामी नयाँ किसिमबाट जानु पऱ्यो। अब हामीले चाहिँ अब कृषिमा चाहिँ अलिकति सुधार ल्याउनु पऱ्यो, नयाँ किसिमबाट गर्नु पऱ्यो। के हो भने अब हामीले नयाँ किसिमको चाहिँ अब त्यो बिउ बिजनहरू ल्याउने होइन, अरूलाई ल्याएर हामी अर्ग्यानिक किसिमको खेती गर्नु पऱ्यो। हामीले यो ठाउँलाई अलिकति हाम्रो यो यहाँको चाहिँ धार्मिक अत्यन्तै चाहिँ अब यो शुक्ला गण्डकीको चाहिँ ढोरबराई मन्दिर पछिको दोस्रो चाहिँ एउटा प्रसिद्ध धार्मिक पर्यटक स्थलको रूपमा तिनखोले देवी मन्दिरलाई हामीले त्यसलाई विकास गर्न लागिरहेका छौँ। त्यहाँ अहिले म के अरे पनि मायाके पनि भयो होइन, त्यहाँसम्म आउने बाटो पनि अब बनिसकेको छ। र अनि त्यहाँबाट हामीले चाहिँ अब हामीले अहिले मैले प्रस्ताव गरिसकेको छु तिनखोले मन्दिरबाट पोखरीथोकसम्म आउने अब यो बाटो सिँढी बनाएर माथिसम्म आउने, पैदल यात्रा आउने मान्छेहरू उताबाट आउनुहुन्छ, गाडीमा आउने यताबाट आउनुहुन्छ होइन। र यसरी चाहिँ अब यहाँबाट हाम्रो यो रोड हुँदै हाम्रो चाहिँ एउटा पर्यटकीय स्थल, हाम्रो चाहिँ एउटा शुक्ला गण्डकीकै महत्त्वपूर्ण पर्यटकीय स्थल अब यो दगाम भुजीकोटलाई त्यहाँसम्म हामी यो बाटो जाने गरेर हामीले अहिले अब बयाम राङ्दीको चाहिँ मोटर बाटो हामीले ट्र्याक खोलिसकेका छौँ। हामीले नगरपालिकाकै यही वर्षको 20 लाख रुपियाँ लगानी गरेर बयाम राङ्दीको बाटो चाहिँ ट्र्याक खोलिसकेको छ। अब हामी भुजीकोटको मान्छे, थप्रेको मान्छेहरू, जुनसुकै मान्छे पनि अब यही बाटो गएर हामी चाहिँ खैरेन्टा तिनखोले देवी मन्दिर हुँदै अब जान सक्ने हामीले चाहिँ त्यो व्यवस्था हामीले गरिसकेका छौँ। त्यसो भएको हुनाले तपाईँहरू चाहिँ जागरुक हुनुहोस्, तपाईँहरू उठ्नुहोस्। यहाँको दिदीबहिनीहरू, दाजुभाइहरू होइन, हाम्रा भाइ छोराहरू कतिपय विदेशमा हुनुहुन्छ, यहाँ दिदीबहिनीहरू हुनुहुन्छ होइन। अब त्यो अब हामी पनि केही गर्छौँ, केही गरौँ भन्ने किसिमको एउटा चाहिँ भावनाको साथ तपाईँहरू अगाडि बढ्नुहोस्। हामी हरेक किसिमबाट तपाईँहरूलाई के सहयोग चाहिन्छ, हामीले यही वर्ष पनि अब यो एउटा एक वडा एक उत्पादन कार्यक्रम अन्तर्गत हामीले यो 20 घरमा चाहिँ लोकल कुखुरा पाल्ने एउटा चाहिँ हामीले व्यवस्था गरेर हामीले त्यो अब खोर सुधार, खोर बनाउने, चल्ला दिने यो कार्यक्रम हामीले तपाईँलाई यहाँ पारिसकेका छौँ होइन। कतिपयले खोर बनाइसक्नु भएको छ, चल्ला राखिसक्नु भएको छ। हामीले थप कार्यक्रम अनि तपाईँहरूलाई फेरि त्यस्तो आवश्यक पर्छ भनी भएर हामीले कार्यक्रमको रूपमा फेरि पनि यो वर्षलाई पनि हामीले त्यो थप कार्यक्रम पनि राखेका छौँ। त्योभन्दा बाहेक मौरी पालन तालिम यहाँको लागि अनि होमस्टे सञ्चालन हामीले खास गरी पोखरी कुसे ब्यागान, यो ब्यागान क्षेत्रमा होमस्टे हामी यो धार्मिक पर्यटन स्थल हामी तिनखोलेको विकास गरेपछि हामी तिनखोले हुँदै हामी यो दगाम जाने मान्छेहरू यही बाटो आउँछन्। यहाँ आउँदाखेरि अब खाना खाने, खाजा खाने।
मेरो नाम सीता थापा। हामी 2 दिने तालिम चाहिँ अब यही राम्रैसँग सिकियो, जानियो। धेरै धेरै धन्यवाद। ल यही भन्दै म बिदा हुन चाहन्छु।
मेरो नाम विष्णुमाया थापा, घर शुक्ला गण्डकी 6 थाना ब्यागन। म के भन्न चाहन्छु भने यस हाम्रो तिनखोले देवी आमा समूहको एउटा सदस्य म। त्यस कारणले म यहाँ के भन्न चाहन्छु भने शुक्ला गण्डकीबाट नगरपालिकाबाट हाम्रो यहाँ 3 दिने तालिम आयोजकहरूबाट ल्याउनु भयो। त्यसमा हामीलाई धेरै खुसी छ, किनभने हामीले यहाँ 3 दिने कार्यक्रम के भने जनचेतना कार्यक्रम र स्वच्छता अभिवृद्धि तालिम। यस तालिमबाट हामीले केही जानेको थिएन, केही सिकेको थिएन। योभन्दा पहिला 3 वर्षभन्दा योभन्दा पहिला पनि एक दिन त 3 दिन तालिम गरेको थियो, तर त्यसमा हामीले केही बुझेन, केही जानेन। आज अहिले यसमा पोखरादेखिको म्याडमहरू आउनुभयो रहेछ, अनि नर्माया नर्माया र अनि हजुरको नाम कविता गुरुङ म्याडमहरूले हामीलाई धेरै शिक्षा दिनुभयो।
हो।
त्यसमा म त एकदम खुसी छु। अरू साथीहरूको विचार उनीहरूकै हुन्छ है, म जाने होइन त्यो भन्नलाई, के गर्ने है, आफ्नो आफ्नो विचार। मलाई एकदम खुसी, मैले जानेकै थिएन हामी कसरी अघि बढ्नुपर्छ, हामी के गर्नुपर्छ भनेर मलाई थाहा थिएन। तर अहिले सर म्याडमहरूले पुरै सिकाउनु भयो। पछि हट्नुहुन्न, हामी लड्नुपर्छ, हामी महिला अधिकार छ, हामी यसरी एकजुट भएर अघि सर्नुपर्छ भनेर सब कुरा सिकाउनु भयो। यसमा म धेरै खुसी छु। फेरि पनि हामीलाई यस्तै तालिम दिएर यसरी सिकाउन म्याडमहरू आइदिनुहुन्छ कि, अनि आयोजकहरूले यस्तो तालिमहरू फेरि पनि ल्याइदिनुहुन्छ कि भनेर मलाई धेरै खुसी छु म। यस्तै सिकेर हामीले सानो बच्चाहरूलाई, आफ्नो जन्म दिएको बच्चाहरूलाई जसरी हामी आमा बनेर सिकायो भने हामीलाई नि उन म्याडमहरू आएर उनीहरू गुरु बनेर हामीलाई सिकाइदिनुहुन्छ भने हामी पनि ऊ जति नै पुग्नु नसके पनि ऊ मुनि मुनि गरेर हामीले सिक्न सक्नुहुन्छ भन्ने मेरो मनमा छ। त्यति भन्दै मेरो दुई शब्द यता गर्छु। धन्यवाद।
मेरो नाम सरिता राणा, शुक्ला गण्डकी 6, बिहागान। मलाई चाहिँ यस्तो तालिम फेरि धरी फेरि आइदिए हुन्छ जस्तो लाग्छ। ल मेरो यति भन्दै।
नमस्कार, म के अरे मेरो नाम भीममाया परियार, मेरो गाउँ बिहागान। म त अब अरू कुरो भन्न आउँदैन, मलाई आउँदैन। अनि के अरे यो उसमा ल्याउनु भयो हजुरहरूले, अनि राम्रो लाग्यो, अनि मलाई खुसी लाग्यो। फेरि फेरि पनि ल्याइदिनु होला। अनि ठिक छ, ल नमस्कार है त।
नाम नारायण थापा, शुक्ला गण्डकी वडा नम्बर 6। के तालिम ल्याउनु भयो, धेरै धेरै खुसी लाग्यो। पोखरादेखिबाट आउनुभयो, फेरि फेरि ल्याउनु होला यस्तो तालिम। अब अरू के भन्छ र मैले केही भन्न जान्दिनँ कि यति नै ल, धन्यवाद।
महिलाहरूलाई धेरै तालिम दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु।
नमस्ते, मेरो नाम यानमाया राणा, के अरे खैरेटार कसरी शुक्ला गण्डकी के छ कुशी। म त अरू केही भन्न नि जान्दिनँ के अरे।
नाम बिनु थापा नाम मगर, अनि शुक्ला गण्डकी छ। अनि यो 3 दिने तालिममा के अरे पोखरादेखि आएको म्याडमहरूले नजानेको कुरा पनि सिकाउनु भयो। यति हामीलाई खुसी लाग्यो र यही भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।
पूर्णमा मेरो नमस्कार। मेरो नाम मधुकुमारी थापा मगर, गण्डकी नगरपालिका वडा नम्बर 6 संरक्षण बजार टोलमा बस्छु। वडा स्तरीय महिला सञ्जालको सचिव। यहाँ दिदीबहिनीहरूको सहभागितामा म एकदम खुसी लाग्यो। मैले हिजो आउँदाखेरि सहभागिता एकदम देख्दै नदेखेको, हामी आउँदा कोही पनि हुनुहुन्थेन। त्यसको लागि अब हाम्रो कार्यक्रम सफल नहुने कि हो कि जस्तो डर लागिरहेको थियो। तर हिजो पनि राम्रै सहभागिता हो र आज झन् धेरै आउनु भएको छ। एकदम खुसी लाग्यो, एकदम खुसी लाग्यो। र उहाँहरूलाई अझै पनि हामीलाई तालिमको आवश्यक छ भनेर भन्नुभयो। हामी पनि त्यति एकदमै जानेर तपाईँहरूलाई उ गर्न आएको त होइन, हामी पनि तपाईँहरू जस्तै हो, केही जानेको छैन। हामी पनि भर्खर सुरुवात हो कि अब हामी मात्रै जानेर हुँदैन, अब गाउँकोलाई पनि ल्याउनुपर्छ भन्ने हामीले एउटा मनैदेखि आँटेर तपाईँहरू सामु यो कार्यक्रम ल्यायौँ। तपाईँहरू उपस्थित भइदिनु भयो, खुसी लाग्यो। एक दुईजना दिदीबहिनीहरूले एकदम राम्रो मन्तव्य पनि दिनुभयो। यसरी नै हो अघि जाने, सुरुमा त कोही कसैले पनि सक्दैन। यसको लागि हाम्रो प्रशिक्षक म्याडमहरूलाई पनि धन्यवाद र सम्पूर्ण तपाईँहरू उपस्थितमा पनि धन्यवाद भन्दै म आयोजक पनि नमस्कार।
नमस्कार, म कविता गुरुङ थापा, यस वडा स्तरीय महिला सञ्जालको कोषाध्यक्ष। र यो तालिम खास यो सचेतना तालिम वडा नम्बर 6 लाई आएको तालिम हामीले जुन ठाउँमा गर्न पनि मिल्थ्यो, त्यही तलै बजारतिरै गरेर यो तालिम त्यतै सकाइदिए नि मिल्थ्यो। तर हामीले ग्रामीण भेगको महिला दिदीबहिनीहरूलाई केही राम्रो हुन्छ कि, उहाँहरूको क्षमता अभिवृद्धि हुन्छ कि भनेर हामीले यो तालिम दुःखै गरेर भए पनि हामी बरु गाउँमै गर्छौँ, म गाउँको महिला दिदीबहिनीहरूलाई चाहिँ केही अगाडि बढाउँछौँ भनेर हामीले चाहिँ यो तालिम यहाँ ल्याएको हो। केही उपलब्धि चाहिँ भएको छ है। कसै कसै कुनै कुनै महिला दिदीबहिनीहरूले चाहिँ मनैबाट एकदम कोसिस गर्नुभएको छ। पहिलोचोटि भएर होला एक दुईजना दिदीबहिनीहरूले अलि हिचकिच मान्नुभएको छ है अगाडि आएर बोल्न उस गर्न। आशा छ यस्तो तालिमहरू आउँदै गर्दाखेरि उहाँहरूले बिस्तारै बिस्तारै यस्तो बानी पनि बसाल्नुहुन्छ है। र उहाँहरूले माग गर्नुभयो भने यस्तो तालिमहरू हामीले फेरि फेरि पनि ल्याउनेछौँ यहाँ। माग चाहिँ हुन पर्यो। अब हामीलाई चाहिएकै छैन भन्यो भने त हामीले जबरजस्ती ल्याउने कुरा त भएन, तर उहाँहरूले चाहिँ इच्छा गर्नुभयो, उहाँहरूले चाहनुभयो भने चाहिँ हामीले यस्तो तालिमहरू फेरि फेरि पनि ल्याउनेछौँ। र यहाँहरूको साथ सहयोगको हामीलाई एकदमै खाँचो छ र त्यो पाउँछौँ भन्ने पनि आशा पनि छ र विश्वास पनि छ। अरू त के भनौँ, दिदीबहिनीहरूले कोसिस राम्रै गर्नुभएछ, अझ योभन्दा बढी कोसिस गर्नुहोला। तपाईँहरूको क्षमता योभन्दा बढी छ, तपाईँहरूले आफूले आफूलाई खुम्चाएर नराख्नुहोस्, यही भन्न चाहन्छु। र हाम्रो म्याडमज्यूहरू, प्रशिक्षकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले यति सरल तरिकाले यति कसरी बयान गरौँ है शब्दमा, एकदम मित्र साथी जस्तो व्यवहारले म प्रशिक्षक हुँ होइन कि म उहाँ तपाईँहरूको साथी नै हुँ भन्ने तरिकाले तालिम दिनुभयो। यसको लागि एकदम जति धेरै धन्यवाद दिए पनि त्यो कमै हुनेछ है। यति भन्दै मेरो शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। हस्।
सबैलाई मेरो नमस्कार। मेरो नाम लीला कुमारी गुरुङ, घर शुक्लागण्डकी, फोन नम्बर 6 बिहागान। यहाँ यो तालिम ल्याउने उहाँ म्याडमहरूलाई धेरै धेरै धन्यवाद। अनि उहाँ शिक्षा दिने म्याडमलाई पनि एकदम हृदयदेखिको धन्यवाद भन्दै एक दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।